नमस्कार, हाम्रो एजुकेसन च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु छ तपाईहरु समक्ष फरक विषयवस्तु ल्याएर आएको छौँ। त्यो विषयवस्तुलाई ढिलो नगरी अब सुरु गरौँ। आवश्यकतामा आधारित शिक्षा। आवश्यकतामा आधारित शिक्षा भनेको त्यस्तो शिक्षा पद्धति हो जसलाई कुनै पनि व्यक्तिलाई कस्तो खालको शिक्षा चाहिएको छ अथवा नभई नहुने भएको छ, त्यो शिक्षा प्रदान गर्नु, सम्बन्धित व्यक्तिलाई त्यो शिक्षा प्रदान गरी त्यसको जीवनलाई रूपान्तरण गर्नु आवश्यकतामा आधारित शिक्षा हो, जसले विगतभन्दा मानव जातिका आवश्यकता अथवा व्यक्तिका आवश्यकता, मानव व्यक्तिका आवश्यकता बढ्दै गएका छन् र आवश्यकताको तह फरक हुँदै गएको छ। त्यसैले तर शिक्षा लिने पद्धति विगतभन्दा आज धेरै आधुनिकता आएको छ, तर त्यस्तो आधुनिकता आए पनि त्यसले मान्छेको विभिन्न खालको शिक्षाको अवस्थालाई पूर्ति गर्न सकेको छैन। त्यसैले आवश्यकतामा आधारित शिक्षाले कुनै पनि नागरिकको आवश्यकता के हो, कस्तो खालको शिक्षा आवश्यक छ उसलाई जीवन जिउनको लागि त्यो शिक्षा प्रदान गर्दछ। जस्तै यसको लागि हाम्रा विभिन्न मानवीय आवश्यकताहरू, आधारभूत आवश्यकताहरू छन्। ती आधारभूत आवश्यकताभित्र गाँस बास, कपास, शिक्षा, स्वास्थ्य पर्दछन्। ती पुरा गर्नलाई उसले कुनै न कुनै काममा सहभागी भएको हुनुपर्दछ, कुनै न कुरा सिकेको हुनुपर्दछ, जसले उसको जीवन सहज रूपमा अगाडि बढाउन सहयोग गर्दछ। त्यसैले हामीले आवश्यकतामा आधारित शिक्षा त्यस्तो हुनुपर्यो, कुनै पनि नागरिकलाई कस्तो नागरिक बनाउने, कुन क्षेत्रमा दक्ष बनाउने, त्यो सम्बन्धित विषयवस्तुको जानकारी दिने शिक्षा हुनुपर्यो। जस्तै निरक्षर नागरिकहरूलाई साक्षरता शिक्षा, अनि त्यसपछि अपाङ्गता भएका बालबालिकाहरूलाई विशेष आवश्यकता शिक्षा, अनि रोजगार नभएका रोजगारी नागरिकलाई रोजगारमूलक शिक्षा, अनि स्वास्थ्य समस्या भएका नागरिकलाई स्वास्थ्य सचेतना अथवा स्वास्थ्य चेतना शिक्षा, अनि डिजिटल निरक्षर भएकालाई डिजिटल साक्षरता शिक्षा, अनि दक्ष शिक्षकलाई शिक्षक शिक्षा, अनि नेतालाई राजनीतिक साक्षरता शिक्षा र अनि सुरक्षाकर्मीलाई सुरक्षा चुनौती सामना गर्ने शिक्षा, साइबर सुरक्षा शिक्षा, अनि अन्यायमा परेका नागरिकलाई कानुनी साक्षरता शिक्षा, अनि असल अभिभावक बन्नलाई अभिभावक शिक्षा, अनि त्यसपछि नैतिकवान बन्न चाहनेलाई मूल्य मान्यतामा आधारित शिक्षा, असल कर्मचारीलाई व्यवस्थापन तथा सुशासन सम्बन्धी शिक्षा, कानुन सम्बन्धी शिक्षा र विदेश जानेलाई वैदेशिक भाषा संस्कृति सिपसँग सम्बन्धित अन्तर्देशीय शिक्षा दिन आवश्यक छ, जसले नागरिकलाई के बनाउँछ र उसको कुन क्षेत्रको काम गर्ने, कस्तो काम गर्ने भन्ने कुरामा सजग रहन्छ। त्यसैले आवश्यकतामा आधारित शिक्षा भनेको विगतभन्दा यसको दायरा व्यापक छ। त्यसैले हरेक नागरिकलाई आवश्यकतामा आधारित शिक्षा प्रदान गर्यो भने उसको जीवन सुखी र समृद्धिमूलक भएर अगाडि बढ्न सक्छ।